एउटा कुरा भन्छु, मान्ने हो?
के?
हँ?
के?
होइन, पहिला मान्ने नमान्ने भन्न।
भन्नु न नि।
मान्ने कि नमान्ने भन्न पहिला। मेरो कसम खा त ल। मलाई चाहिँ लास्टै भोक लाग्यो साथीहरू होइन। अब यसो गएर बुढीलाई चुना लाउनु पऱ्यो। अब यसो बुढीलाई ब्ल्याकमेल गरेर म छ त हो। हाम्रो आमा के गर्नुहुन्छ आमा? बा बिजी हो क्या आमा हजुर? आमा हजुर बिजी हो के? कुन चाहिँ हजुर? हाम्रो मोटो दाइ पनि बिजी, हाम्रो एउटा पब्जी खेल्नु बिजी। मेरो छोरी हेर न के गर्दै। पापालाई पनि दियो नि त। को को मेरो छोरी स्कुल छुट्टी भयो छोरी, ल आउनु पापासँग बोक। ल ल, यहाँ चाहिँ पुलिस आयो है, यो के चोरेछ होइन सामान। Hello guys, welcome back to my channel. Good morning. I hope सबैजना आराम हुनुहुन्छ होला। म पनि आरामै छु। अहिले चाहिँ यहाँ ठ्याक्क कति बज्यो भनेदेखि 9:30 भयो है। आज चाहिँ मेरो भाँडा धुने बाली, भाँडा धुने पाली। बुढीले यस्तो भाँडा धुइराख है भनेछ, नत्र मार्छ भनेछ, के गर्नु। अनि हाम्रो डन आमा यता हेर्नु न, हेलो भन्नु एकचोटि, हेलो भन्नु।
तपाईँले?
होइन अरूको, अरूको हो क्या, अरूको, हाम्रो होइन।
झुट भन्दा चामल तपाईँले धुवाइ कसले धुनाउँछ?
अरे यो ठुलो बहिनीले अघि त्यो काम गर्दा गिरेको।
ठुलो मान्छे भात खानु परेन, आज भिडियो खाँदैन मैले खाना।
कुन चाहिँ यो चामल?
होइन क्या,
आप्पाले हो क्या त्यतिकाको।
हो, हो। चामल जहिले चामल यस्तो त फेक।
ल म चाहिँ अब भाँडा धुनु पऱ्यो, के गर्नु, भाँडा नधुयो भने फेरि बुढीले कराइहाल्छ। गाह्रो छ हौ जिन्दगी यार। अब हाम्रो चाहिँ च्याप्प खाना पाकिरहेको छ, किनभने हामी चाहिँ खाना एकदम ढिलो खान्छौँ क्या। कहिले भनेदेखि अब 10 बज्न लागिसक्यो होइन, अहिलेसम्म खानासाना पनि खाएको छैन। बुढीले नानी पुऱ्याएर स्कुलमा, अनि यो के भन्छ करेला पकाइरहेको छन् बुढीले। अब म सब्जी पकाउँछु, किनभने अब बुढीले मैले पकाएको सब्जी खाने भन्छ। खै पापड कस्तो बनाउँछ बुढीले हेर्नु त। मजाले पाइसक्यो कि बुढी हो? खाने हो?
उडेन है यो। डबल भइसक्यो।
कति ल्याएको थियो? त्यही हो, नेपालमा अब यस्तै हो साथीहरू होइन, खाना पनि ढिलो खाइन्छन्, कामदाम हुँदैन, त्यही भएर पनि हो। म चाहिँ अहिले कामको खोजीमा छु, कामै पाइन्न यार, के गर्नु यार, दिनभरि बसेर पनि खानु सकिन्न होइन, यस्तो महँगो ठाउँमा गाह्रो हुन्छ यार। आमा सुतिरहनु भएको छ। अनि हाम्रो यहाँ एउटा डन, अनि हाम्रो मोटा दाइ, मोटा दाइ के हाल, ठिक हो? अनि हाम्रो बाङ्दो उकुचु टेङ्गे ल्याङ्गे चुङ्गुङ्ग हाम्रो आमा हो, फेरि बोट डन है। त्यस्तै हो, गाह्रो हुन्छ अब नेपालतिर। विदेशबाट आएको 6-7 दिन भएको छैन, अब काँचो काँचो भइसक्यो, अलिअलि पैसा भयो भने खाएर स्वाहा भइसक्यो। गाह्रो छ हो, गाह्रो छ। हामी बस्ने ठाउँ चाहिँ यस्तो छ फेरि होइन, काठमाडौँमा हो, तर काठमाडौँदेखि माथि आरुबारी भन्ने ठाउँमा हामी चाहिँ बस्छौँ, आरुबारीमा। बुढी मेरो पनि कपडा धोइ, यो कसको कपडा? मेरो चाहिँ खै त? हाँ?
तपाईँको कपडा चाहिँ किन चाहियो? तपाईँको चाहिँ कुन ठाउँ लुगा धुनु?
बुढीहरूसँग राम्रो बोल्दा त राम्रो त बोल्नै नजाने भयो यार। मलाई लाग्छ।
यो निमाले त्यस्तो
सब्जी पाकिसक्यो? म सब्जी पकाउँछु है।
I will tell you one thing, huh? If you're going India, it's not good. You just do it here.
Let me think about it. ल म चाहिँ अब खाना पकाउनु पऱ्यो होइन, किनभनेदेखि अब बुढी लुगा धोइरहेको छन्, म चाहिँ खाना पकाउँछु। खाना त पाकिसक्यो, अब तरकारी चाहिँ पकाउनु छ। अब खाना पनि खायो, खानावाना खायो, टन्न खायो, सुत्यो, बस्यो, काम छैन दाम छैन। आफूले तिम्रो यहाँ जिन्दगी भनेको त बर्बाद नै भयो क्या। अब टेन्सन लाग्न थाल्यो, तनाव तनाव हुन लागिसक्यो। हाम्रो गाउँको चाहिँ नुहाउनु लाग्यो क्या। ल नुहाउनु नुहाउनु। कहाँको पानी? पानी नुहाउनु, म ल्याइदिन्छु त्यहाँनिर। कति छ त पानी? ल म ल्याइदिन्छु।
त्यहाँबाट ठिक उताबाट उठाले।
हे डन छ यार, डन। हाम्रा डन हे डन।
तेरो लागि तै डन, मेरो लागि मै डन।
आमा त डन भयो नि घरको।
अनि?
होइन?
हो त।
हिँड्न हिँड्नु, म ल्याइदिन्छु। के गर्दै, खाना खाँदै हो क्या? आम्मा, पुरा चिसोले र यार। यो त अन्त खुवाइ त दह्रो छ त हौ तिमीहरूको। काठमाडौँको ठाउँमा चाहिँ यति बेला लास्टै गर्मी छ साथीहरू। आम्मा, यो लुगा त सुकेको छैन रहेछ। मेरो बुढी लुगा सुक्यो टिप भन्दै थियो, तर यो लुगा पनि सुकेको छैन, गिरेको पनि छैन। म त जान्न हो सान्ची थोइजा। अहिलेसम्म गएर रहेछ मान्छे होइन? को को जाने हो? हँ? ए तिनजना जाऊ न तिमीहरू, म जान्न।
छिटो जा, फटाफट गरेर निकालेर उयो गरिहाल। ल साथीहरू, हामी चाहिँ अब यसो छोरी लिन जानु पऱ्यो, किनभने छोरीको पनि अब छुट्टी हुने बेला भयो। आज बुढीले मान्दा मानेन, म पनि जानै पर्ने अरे उसँग। अब ठ्याक्कै 3 बज्यो नि त, 3 बज्नै लाग्यो। अब छोरी लिएर आउनु पऱ्यो। अब त्यही हो, नेपालमा यार कहाँ जाउँ कस्तो जाउँ हुन्छ काठमाडौँ ठाउँमा यार। ला झ्याउ के, कमाइ दमाइ छैन, दिनभरि सब दिनभरि बसेको छ, खाएको छ, के गर्नु, टेन्सन भइसक्यो यार। विदेशबाट आएको 6 8-10 दिन भएछ बस्दा बस्दा टेन्सन। नबोक्ने नबोक्ने, हिँड्ने हो हिँड्ने हो, ल हिँड्नु ल। त्यसो भने छोरी मसँग किन रिसाउनु भएको छोरी? ल पापाले चुक्का गर्नु दानु, पापाले के दिन्छ, ल चुक्का गर्नु। यता पनि ल, I love you भन्नु त पापालाई, भन्न नभन्ने। के खाने हो? ऊ पर पसलमा अब चटपटे खाने नि छोरी, चटपटे खाने
के खाने भन्छ?
ल के खोजेको अहिले मलाई थाहा छैन, ल खिलाइदिइहाल।
के
यो
त्यो त भन्ला।
यसले त मुख दुख्छ, पेट दुख्छ छोरी। मेरो छोरीले के खानुभयो?
उनीमा अरे प्रतिमाले।
यो ल छोरी आयो तिम्रो, ऊ त्यो बिस्कुट।
के गर्यो भन्नु त?
ल ल यहाँ चाहिँ पुलिस आयो है, यसले के चोरेछ होइन सामान डाम्नाले, अनि पुलिस आएर लगिरहेछ है। यसले सामान चोर्ने के गरेछ होइन। आज यसको मामाले निकाल्ने भयो चोरको। त्यस्तो गरेर हुन्छ त यार, त्यस्तो चोरेर पनि यत्रो यत्रो हाट्टा केटाहरू। यहाँ चाहिँ लास्टै, यहाँ चाहिँ कस्तो भने यहाँ चाहिँ चोर आएको रहेछ होइन, यहाँ अरू बाटोमा क्या, अनि त्यो मान्छेहरूलाई ठग्ने गरेर रहेछ अस्तिदेखि नै होइन, मान्छेहरूले हेरिरहेको रहेछ, यसलाई ताकिरहेको रहेछ होइन। अनि आज झ्याप्प समात्यो क्या, अनि समात्यो एकछिन धुलाइ गऱ्यो त्यसलाई, अब पुलिसमा पठाइदिएको छ। पुलिसले के गर्छ खै, बिचरालाई गएर कुटाइ खायो यार। यस्तो चाहिँ गर्नु हुन्न क्या यार, अरूको केही चिज चोरेर कामै छैन यार, यत्रो हट्टाकट्टा हुन्छ होइन मान्छेहरू, खानुपर्छ नि मजाले काम गरेर, चोरेर के काम। ल जानुपर्छ होला है, हाँट्नु हाँट्नु मान्छे आइरहेको छ। हेलो भन्छ छोरी, त्यस्तो भन्छ। के खाने हो तिमी? अँ बनाना खाने हो? कमीले हेरिरहेको छ, कमीले। ल ल पापाले चुप्पा एकचोटि, पापाले पनि चुस्छ नि त एकचोटि। खै पापाले एकचोटि ट्राई गर। अच्छा दिएँ भने भोलि पनि खानुपर्छ ल है। ल आँ अन्त के राजा भन्छ छोरी? ए सिद्धेको आइसक्रिम पुरानो गयो आङ्गीलाई त्यसलाई। ओ शान्ति, ए टोइलेट खोलिदियो त, खोलिदियो गएर। के पकायो हो, के पकायो? हाम्रो खाइदिनु त अहिले।
पिरो आएको नि फेरि।
खै ट्राई गरेर हेर्नु न त, हामी पनि खाथ्यौँ। ओहो सब मोजमा छ त हो। हाम्रो आमा के गर्नुहुन्छ आमा? बा बिजी हो क्या आमा हजुर? आमा हजुर बिजी हो के? कुन चाहिँ हजुर? हाम्रो मोटो दाइ पनि बिजी, हाम्रो एउटा पब्जी खेल्नु बिजी। मेरो छोरी हेर न के गर्दै, के भन्ने यार।
म मात्र हो गाइज, गेमहरू नखेल्ने भनेको।
अँ हो रहेछ। ल ल छिटो निकालेर त खाइहालौँ, अलिकति हाल त खानु पऱ्यो। आया कस्तो लास्टै पिरो हालेछ क्या?
ठिक ठिक यस्तो
खोइ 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 हेर्छु म। आम्मा के साह्रो खुल्ला हाल्दै यसले यार।
पिरो चल्छ हो कि करेन्ट खान्न नि।
ल ठिकै छ, खाने हाल हाल्दै। खोइ मेरो पनि मलाई यसमा हालिदिनु।
ल
अनि तिम्रो हो त यो, तिम्रो हो, मेरो आमा हो, तिम्रो के हो भन त ल।
हाम्रो मामा हो भन्न,
कस्तो मामा हो? मलाई आमाले जन्मेको, तिम्रो जन्मेको? हँ भन त ल। फ्रीमा आएर नदिए अब यसलाई, सब फ्रीमा दिइरहेको छ मान्छे घरमा आएर।
मामा हो भन्न।
तिम्रो घर हो यो?
मामलाई चुप गर्दैन नि, मामलाई चुप गर्दैन, मामलाई चुप गर्दैन।
हँ त तिम्रो घर हो यो? मेरो घर हो,
यो हाम्रो मामा भन्ने चुप गर्दैन, गर्दैन छिटो।
मेरो आमा हो यहाँ।
तिम्रो खान सक्छ?
तिमीले पनि गरिदेऊ, तिमीले पनि गरिदेऊ, छिटो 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 गर्दैन, चुप्प गर्ने कि मैले?
कुरा गर्छ। सक्छ? सकिन्न। ल भयो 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 भयो, म जान्छु खै।
चुप्प गर्न, चुप्प गर्न, चुप्प गर्न, यी यहाँ गर्न।
हो रहेछ हो रहेछ। काटो तिमी एक्लै खाऊ ल, अब म चाहिँ बुढाबुढी गएर खानु पऱ्यो। अलिकति भए मेरो बुढीले पनि खाओस्।
नानालाई।
नानालाई सुतिसक्यो, यति त छ। को नाना आइसक्यो त यहाँ? अन्त नाना सुतिसक्यो होला। ए सुतिसकेको छ। त्यो रानी खाइन्छ? नखानु त कुरै छैन नि डार्लिङले। ओ कसले देला तिमीलाई माया मैले दिए जति। मलाई चाहिँ लास्टै भोक लाग्यो साथीहरू होइन। अब यसो गएर बुढीलाई चुना लाउनु पऱ्यो। अब यसो बुढीलाई ब्ल्याकमेल गरेर मान्छ कि मान्दैन रहेछ, के गर्ने रहेछ। बुढी, ओ बुढी, ओ बुढी, एउटा कुरा भन्छु, मान्ने हो?
के हो? के के
होइन पहिला मान्ने नमान्ने भन्न,
भन्नु न नि।
मान्ने कि नमान्ने भन्न पहिला। मेरो कसम खा त ल। होइन साँच्ची भनेको। छिटो।
कसम नखानु मानिहाल्छ।
होइन कसम भने कसम हो नि त, मान्ने नमान्ने भन् छिटो छिटो।
ल तपाईँ कसम मान्छु भने
ल अब झ्याप्पै उठेर पापड भुर्ता अलिकति छिटो, मलाई लास्ट खानु मन लाग्यो।
मलाई खै के खानु।
छिटो छिटो, कसम खाएको छ भाइ, कसम खाएपछि त पुरा गर्नु पऱ्यो। छिटो नि छिटो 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 बनाइहाल त उठेर, कसम खाएको छ भाइ, नत्र फेरि बुढा स्वभाव हुन्छ, ए हुन्छ फेरि हामी।
त्यो भिडियो डिलिट गर है, त्यहाँ त मान्छेले पेटहरू देखा देखा गएका।
यो तरिका चाहिँ एकदम काम गर्छ है साथी हो। ल फाइनली मेरो बुढीले पापड बनाएर लियो ब्ल्याकमेल गरी गरी, न त सुत्दै दिन जान्छ उसको। अब चिया पनि बनाउनु त बुढी, ट्याक्क चिया बनाएर खानुपर्छ। जे जे भनेको सबै ल्याउ त बुढी, घिउ ल्याऊ, अनि त्यो नुन पनि ल्याऊ, अनि चम्मच ल्याऊ, सबै यसमा घिउ हालेर ज्याम ज्याम खाने हो कि बुढाबुढी। मेरो बुढीले बल्ल बल्ल बनाएको, ठिक छ अब खाउँला।
बिचराको धेरै मलाई धेरै लिनु धेरै नहाल्नु है।
बास बास, ए धेर भयो क्या यार,
ए आफूले झन् बिहान पुरो खोलै बनाएको।
यसो चलाऊ अब। जस साँझको बेला चाहिँ शीतल हुन्छ यहाँ होइन, काठमाडौँमा गर्मी छ नि त लास्टै। त्यो हो, हल्का भिडियो बनाउँछु, अपलोड गर्छु होइन। आजलाई चाहिँ यति नै हो भिडियो। अब रात पनि पऱ्यो होइन। अब म चाहिँ त्यति भिडियो बनाउँदिनँ कि फेरि, त्यो टाइम पासको लागि कहिले कहिले बनाउँछु, त्यति हो। त्यही हो गाइस, अब मन पऱ्यो भने यसो भिडियो अनि लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। त्यही हो आजलाई, गुड नाइट,